आगामी 2 वर्षभित्र सबै नागरिकको घरमा विद्युत सेवा पुर्याउने ऊर्जा मन्त्रीको दावी। देशका प्रमुख सहरहरूमा पनि भूमिगत प्रणालीबाट बिजुली वितरण गरिने प्रतिबद्धता। एडिबीको सहयोगमा नेपालमा सञ्चालित परियोजनाको प्रगति सन्तोषजनक। विभिन्न 31 वटा आयोजनामा 35.5 अर्ब खर्च, थप प्रगतिका लागि 5 बुँदे सुझाव। र सुनको मूल्य अहिलेसम्मकै उच्च भएर 76,700मा कारोबार। पेट्रोलियम पदार्थको मूल्य 2 रुपैयाँले घट्यो। शेयर बजारमा भने वृद्धि यथावत।
बुबालाई के भएको मामु? केही बोल्नुस् न।
बुहारी, यता आऊ न।
क्यान्सर भन्नुहुन्छ डाक्टरले। उपचारको लागि त्यति ठुलो रकम यति चाँडै कहाँबाट ल्याउने होला?
नमस्ते, म नेपाल लाइफको अभिकर्ता। हिजो मात्रै थाहा पाएँ तपाईँको श्रीमानको बारेमा। मैले सबै प्रोसेस गरेर 50 लाखको चेक ल्याइदिएकी छु।
नेपाल लाइफ घातक रोग उपचार खर्च योजना रु 50 लाखसम्म।
रोग लाग्नै नदिनु प्रयत्न तपाईँको, केही भए उपचारमा साथ दिने बाचा नेपाल लाइफको।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री बर्षमान पुनले आगामी 2 वर्षभित्र सबै नागरिकको घरमा विद्युत सेवा पुर्याउने बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा मंगलबारबाट सुरु भएको मन्त्रीसँग प्रश्नोत्तर कार्यक्रममा मन्त्री पुनले केन्द्रीय प्रसारण लाइन नपुगेको स्थानमा सौर्य वायु तथा मिनी ग्रिड जडान गरेर भए पनि आगामी 2 वर्षभित्र सबै नागरिकको घरमा विद्युत सेवा पुर्याउने बताउनु भएको हो। हालसम्म 88% जनताको घरमा विद्युत सेवा पुगेको छ। मन्त्री पुनले चालु आर्थिक वर्षमा 40 जिल्लामा पुनः विद्युतीकरण गरिने पनि बताउनुभयो।
88% घर परिवारमा विद्युत पहुँच पुगेको छ। आगामी 2 वर्षमा बाँकी सबै जनताको घर दैलोमा विद्युत पुर्याउने सरकारको प्राथमिकता र कार्ययोजना छ। यस क्रममा यसै वर्ष 40 जिल्लामा पुनः विद्युतीकरण गर्दैछौँ। माननीयज्यूहरूले शून्य समय र विभिन्न विशेष समयहरूमा पनि राख्नुभएको छ। जहाँ केन्द्रीय प्रसारण लाइन पुग्न सक्दैन त्यो ठाउँहरूमा सोलर मिनी ग्रिडहरू स्थापना गरेर भए पनि जति बस्ती छ त्यहाँको आवश्यकता 5, 10, 20 या त्योभन्दा अलि ठुला मिनी ग्रिडहरू स्थापना गरेर पनि हामी अफ ग्रिडबाट विद्युत पुर्याउने सरकारको कार्यक्रम रहेको म सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु।
बैठकमा सांसदहरूको पूरक प्रश्नको जवाब दिँदै ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पुनले आगामी दिनमा सबै काठका पोलहरू विस्थापन गर्ने योजना रहेको पनि बताउनु भएको छ। त्यसका लागि मुलुकभर रहेका प्रमुख सहरहरूमा बिजुलीको तार अन्डरग्राउन्ड गर्ने कामका लागि अध्ययन भइरहेको बताउनुभयो। सोमबार मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँ उपत्यकाभित्र बिजुलीको तार अन्डरग्राउन्ड गर्ने कार्यको शुभारम्भ गर्नुभएको थियो। बैठकमा ऊर्जा मन्त्री पुनले पहिलो चरणको कार्यक्रम अन्तर्गत अबको एक वर्ष अर्थात् सन् 2021 भित्र काठमाडौँका धेरै स्थानमा भूमिगत तारबाट विद्युत वितरण गरिने र दोस्रो चरणमा ललितपुर, भक्तपुर र काठमाडौँको बाँकी रहेका स्थानमा भूमिगत प्रणाली स्थापना गरिने बताउनुभयो। त्यसपछि पोखरा, भरतपुर लगायतका अन्य प्रमुख सहरहरूमा पनि भूमिगत प्रणाली स्थापना गर्ने गरी अध्ययन भइरहेको बताउनुभयो।
सहरी क्षेत्रमा हिजै मात्रै सम्माननीय प्रधानमन्त्रीज्यूबाट अन्डरग्राउन्ड केबुलिङको शुभारम्भ भएको छ। अब काठमाडौँको धेरैजसो हिस्सामा आगामी वर्ष अथवा सन् 2021सम्ममा भूमिगत तारबाट वितरण गरिनेछ विद्युतको र बाँकी दोस्रो फेजमा ललितपुर, भक्तपुर र काठमाडौँका बाँकी क्षेत्रहरूमा भूमिगत वितरण प्रणाली स्थापना गरिनेछ र त्यसपछि हामी अध्ययन पोखरा लगायत भरतपुर लगायतका मुख्य सहरहरू, देशका मुख्य मुख्य सहरहरूमा पनि भूमिगत वितरण प्रणालीको काम अगाडि बढाउनलाई प्रारम्भिक अध्ययन थालनी गरिसकेका छौँ। यसका अतिरिक्त काठका पोलहरूलाई विस्थापन गरेर सुरक्षित वितरण प्रणाली हाम्रो प्राथमिकता हो।
हाल नेपाल विद्युत प्राधिकरण प्रसारण तथा वितरण प्रणालीमा करिब 3 लाख काठका पोलहरू रहेका छन्। यसका साथै सामुदायिक विद्युतहरूले पनि थप काठका पोल लगाएका छन्। यसरी हेर्दा करिब 4 लाखको संख्यामा काठका पोलहरू रहेका छन्। यस अन्तर्गत यस वर्ष करिब 30,000 काठका पोल विस्थापन गरिएको छ। बैठकमा सांसदहरूले ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रीलाई प्रश्नको वर्षा नै गरेका थिए।
उनीहरूले काठका पोलहरूका कारण ठूला ठूला दुर्घटना हुने गरेको भन्दै कहिलेसम्म हटाउने, सबै जनताको घरमा बिजुलीको पहुँच कहिलेसम्म पुर्याउने लगायतका प्रश्न गरेका थिए।
विभिन्न ठाउँमा काठका पोलहरू र कच्ची पोलहरूका कारणले ठुल्ठुला दुर्घटना भई मानिस र प्राणी समेत नष्ट भएको र ठुलो धनजनको क्षति भएको हुनाले यो बिजुलीको काठका पोलहरूको विस्थापन सम्बन्धमा म माननीय मन्त्रीज्यूसँग प्रश्न गर्न चाहन्छु। विद्युत प्रसारणमा प्रयोग भएका काठका पोलहरू कहिलेसम्ममा विस्थापित गरिन्छ र सम्पूर्ण उपभोक्ताहरूको घर घरमा कहिलेसम्म बिजुली बत्ती वितरण गरिसक्ने योजना रहेको छ?
मेरो प्रश्न छ, हामीले बाहिर निर्यात गर्नुभन्दा पहिला गाउँघरमा गाउँका जनताले त्यही पोललाई हेरेरै चित्त बुझाउने वा त्यो पोलमा यति धेरै हामी विद्युतहरूलाई विस्तारित गर्छौँ कि त्यहाँ साना उद्योगहरू पनि गर्नको लागि गाउँका जनतालाई हामी प्रोत्साहित गर्ने गरी विद्युतलाई त्यहाँ प्रसारण गर्ने भन्ने कुनै त्यस्तो योजना नेपाल सरकार ऊर्जा मन्त्रीसँग छ कि छैन?
अहिले एउटा पोल सार्नको लागि 2 लाख 3 लाखसम्मका एस्टिमेटहरू हुने गरेका छन्। सम्बन्धित उपभोक्ता समितिहरू र स्थानीय तहलाई सोच्दाखेरि ती पोल सार्ने काम 20,000 30,000मा हुने गर्छ भन्ने गरिन्छ। अहिले पछिल्लो बेलामा झन् विद्युत प्राधिकरणले यस्ता कुरामा अझ रूढिवादी भएको, अझ कडाइ गरेको र स्वयं एमडीको लेभलमा जानुपर्ने र सकभर सडकका पोलहरू नसार्ने निर्णय लिएको भन्ने कुरा सुनिएको छ। एकदम यो बेठिक भएको छ। सम्बन्धित स्थानीय तहहरूलाई नै यसको जिम्मा दिने हो भने स्थानीय तहहरूले 20,000 30,000मा 2 लाख 3 लाख लाग्ने पोलहरू सार्ने गर्छन्। त्यो मितव्ययी पनि हुन्छ र कामले प्रभावकारी पनि राख्छ भन्ने कुरा मलाई लाग्छ। र विद्युत प्राधिकरणले सडक विभागसँग समन्वय गर्दै यी पोल सार्ने कुरा र सडक बत्तीहरू व्यापक राख्ने कुरामा चाहिँ ध्यान दियोस्।
प्रतिनिधि सभाको चालु अधिवेशनमा मंगलबारदेखि मन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम सुरु भएको छ। बैठकमै सांसदले सोधेको प्रश्नमा मन्त्रीले जवाब दिने र संसदले पूरक प्रश्न पनि सोध्न पाउने गरी प्रश्नोत्तर कार्यक्रम सुरु भएको हो। एसियाली विकास बैंक एडिबीको सहयोगमा नेपालमा सञ्चालित परियोजनाको प्रगति गत वर्ष सन्तोषजनक देखिएको छ। सन् 2019मा एडिबीको ऋण सहायतामा अघि बढाउन विभिन्न 31वटा विकासका आयोजनाका लागि 32 करोड 37 लाख अमेरिकी डलर अर्थात् 35.5 अर्ब रुपियाँ बराबरको खर्च भएको हो। यो खर्च रकम अहिलेसम्मकै धेरै हो। एडिबीले गत वर्ष भूकम्प पछिको पुनर्निर्माणका लागि 3 करोड 85 लाख अमेरिकी डलर, दक्षिण एसियाली उपक्षेत्रीय आर्थिक निगम सासेक अन्तर्गतको पावर सिस्टम एक्सप्लानका लागि 2 करोड 87 लाख अमेरिकी डलर, खाद्य सुरक्षा तथा कृषि व्यापारीकरण कार्यक्रमका लागि 2 करोड 5 लाख अमेरिकी डलर, क्षेत्रीय सहरी विकास परियोजनाका लागि 2 करोड 21 लाख अमेरिकी डलर, ग्रामीण क्षेत्र जडान सुधार परियोजनाका लागि 2 करोड 2 लाख अमेरिकी डलर र विद्यालय क्षेत्रीय विकास कार्यक्रमको सहायताका लागि 2 करोड अमेरिकी डलर खर्च भएको जनाएको छ। समीक्षा बैठकमा अर्थ सचिव शिशिर कुमार ढुङ्गानाले एडिबीले अघि बढाएका आयोजनाहरूको प्रगति सन्तोषजनक नै देखिए पनि यसमा रफ्तार बढाउनु पर्ने बताउनुभयो।
Contract award achievement was about 67% and disbursement was 76% of our own target, which is lower than the targets set earlier for this fiscal year. While for the first time ever disbursement from the Nepal portfolio was more than $300 million, which is a milestone achievement, it was still significantly below of our own targets. This meeting provides us an opportunity to reassess and agree an ambitious but still achievable 2020 targets.
यस्तै एडिबीका देशीय निर्देशक मुक्तोर खामुद खानोभले पूर्वाधार क्षेत्रमा लगानी बढ्दै गएको बताउँदै अझै विकास आयोजनाहरूमा चुनौती बाँकी रहेको बताउनुभयो। उहाँले आयोजनाहरूका लागि प्रभावकारी रूपमा अघि बढाउनका लागि समूह कार्यालयलाई बलियो बनाउनुपर्ने, दक्ष जनशक्तिको व्यवस्थापन गर्नुपर्ने, अन्तर्निकाय समन्वय बढाउनुपर्ने, समयमै रिपोर्टिङ गर्नुपर्ने तथा निरन्तर रूपमा क्षमता अभिवृद्धिमा जोड दिनुपर्ने सुझाव दिनुभयो।
What can we do to improve our portfolio performance? On my view, there are five major issues that we need to address. The first step is strengthening our teamwork. Close and regular coordination and communication and timely decision-making by ADB, the project teams, line ministries, and the Ministry of Finance is essential. The second step is ensuring sufficient human resources. It is very important that we have sufficient and efficient staff allocation to implement projects. We appreciate the establishment of dedicated project management departments and units, as these support efficient use of capacity. However, we see that while more and larger projects are approved, the number of staff with required knowledge and capacity is not increasing.
यस्तै बैठकमा सन् 2019मा उत्कृष्ट हुने परियोजनाहरूमा तेस्रो साना सहर खानेपानी तथा सरसफाई आयोजना तथा सामुदायिक व्यवस्थापनमा कृषि क्षेत्र सिंचाई आयोजनाले Outstanding Project Management Team Award, the Urban Water Supply and Sanitation Sector प्रोजेक्टले खरिद व्यवस्थापनमा उत्कृष्ट टिम अवार्ड, सासेक सिस्टम एक्सपान्स प्रोजेक्टले वातावरण तथा सामाजिक सुरक्षा अनुगमनतर्फको बेस्ट टिम र तेस्रो साना सहर खानेपानी तथा सरसफाई आयोजनाले लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण अवार्ड पाएको थियो। सबै टिमलाई अर्थ सचिव ढुङ्गानाले अवार्ड पनि वितरण गर्नुभयो। सुनको मूल्य मंगलबार अहिलेसम्मकै उच्च भएको छ। सुनचाँदी व्यवसायी महासंघका अनुसार मंगलबारका लागि नेपाली बजारमा प्रति तोला छापावाल सुनको मूल्य 76,700 रुपैयाँमा कारोबार भएको छ। गत पुस 23 गते 76,500 रुपैयाँमा पुगेको सुनको मूल्यले त्यसअघिको रेकर्ड तोडेको थियो। यसअघिका रेकर्डलाई तोड्दै आज सुनको मूल्यले नयाँ कीर्तिमान कायम गरेको छ। सोमबार पनि सुनको मूल्य 76,500मा कारोबार भएको थियो। पछिल्लो समय अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य बढेका कारण यसको असर नेपालमा पनि परेको हो। खास गरी अमेरिका, इरान, भारत र उत्तर कोरिया बीचको सम्बन्धले विश्व आर्थिक बजार तातेको छ। त्यसैगरी अमेरिका र चीन बीच व्यापार युद्धले पनि विश्व बजारमा असर गरिरहेको छ। हाल अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य प्रति औंस 1588 अमेरिकी डलरमा कारोबार भइरहेको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य अझै बढ्ने अनुमान गरिएको छ। महासंघका अनुसार मंगलबारका लागि चाँदीको मूल्य 890 रुपैयाँ पुगेको छ। नेपाल आयल निगमले डिजेल र पेट्रोलको मूल्य प्रति लिटरमा 2 रुपैयाँले घटाएको छ। अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य घटेकाले स्थानीय बजारमा समेत निगमले मूल्य घटाएको हो। सोमबार राति 12 बजेदेखि लागू हुने गरी डिजेल र पेट्रोलको मूल्य प्रति लिटरमा 2 रुपैयाँ घटाएको निगमले जानकारी दिएको छ। नयाँ मूल्य अनुसार पेट्रोलको प्रति लिटर 108 रुपैयाँ र डिजेलको मूल्य प्रति लिटर 97 रुपैयाँ कायम भएको छ। निगमले खाना पकाउने एलपीजी ग्यास र हवाई इन्धनको मूल्य भने यथावत राखेको छ। निगमले माघ 20 गते मूल्य समायोजन गरेर पेट्रोल र डिजेलमा 1 रुपैयाँ प्रति लिटर मूल्य घटाएको थियो भने हवाई इन्धनको मूल्य यथावत राख्दै एलपीजी ग्यासको मूल्यमा प्रति सिलिन्डर 25 रुपैयाँ बढाएको थियो। शेयर बजारमा मंगलबार सामान्य वृद्धि देखिएको छ। शेयर बजार मापन गर्ने नेप्से परिसूचक मंगलबार 1.77 अङ्कले बढेर 1400 अङ्कमा उक्लिएको हो। बजारमा सामान्य वृद्धि देखिए पनि कारोबार रकम र शेयर सङ्ख्यामा भने अघिल्लो दिनको तुलनामा घटेको छ। अघिल्लो दिन झन्डै 3 अर्ब बराबरको कारोबार भएकोमा आज 181 कम्पनीका 54,68,000 किता सेयर 2 अर्ब 12 करोड रुपैयाँमा किनबेच भएको छ। 12 समूहको कारोबार भएकोमा 7 समूहको परिसूचक घटेको छ भने 5 समूहको परिसूचक बढेको छ। उत्पादनमूलक समूहको परिसूचक सबैभन्दा धेरै 30.75 अङ्कले बढेको छ भने बिमा समूहको परिसूचक सबैभन्दा धेरै 45.93 अङ्कले घटेको छ। मंगलबार एनआइसी एसिया ब्याङ्कले सबैभन्दा धेरै कारोबार गरेको छ। ब्याङ्कको मात्रै 10 करोडभन्दा धेरै कारोबार भएको छ। यस्तै कालिका माइक्रो क्रेडिट ब्याङ्कका लगानीकर्ताले सबैभन्दा धेरै कमाएका छन् भने लक्ष्मी लघुवित्त वित्तीय संस्थाका लगानीकर्ताले सबैभन्दा धेरै गुमाएका छन्। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। आगामी 2 वर्षभित्र सबै नागरिकको घरमा विद्युत सेवा पुर्याउने ऊर्जा मन्त्रीको दावी। देशका प्रमुख सहरहरूमा पनि भूमिगत प्रणालीबाट बिजुली वितरण गरिने प्रतिबद्धता। एडिबीको सहयोगमा नेपालमा सञ्चालित परियोजनाको प्रगति सन्तोषजनक। विभिन्न 31 वटा आयोजनामा 35.5 अर्ब खर्च, थप प्रगतिका लागि 5 बुँदे सुझाव। र सुनको मूल्य अहिलेसम्मकै उच्च भएर 76,700मा कारोबार। पेट्रोलियम पदार्थको मूल्य 2 रुपैयाँले घट्यो। शेयर बजारमा भने वृद्धि यथावत। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।